तपाईँ धेरै नबोल्नुहोस् है।
तपाईँ नबोल्नु न, दादा देखाउने होइन नि त यहाँ।
यो दादागिरी देखाउने होइन यहाँ, यहाँ
होइन, तपाईँले
ल सर, भयो, ल भयो सर, भयो
दादागिरी देखाउने होइन।
चिच्चार के हुन्न कि नचिच्चाइ
भयो सर, यो नगरौँ।
दोहोऱ्यातिर मान्छे दुःख दिने,
ठाउँ ठाउँमा चिच्चाउनु
ल ठिक छ, ठिक छ।
दोहोऱ्यातिर दुःख दिने यहाँ हामीलाई।
भयो, चिच्चार के हुन्न, सुस्त बोल्नुहोस्।
ए भाइ नगर है,
म आत्महत्या गर्छु, सबैलाई आगो लगाउँछु, म पनि मर्छु।
ल लफडा नगर न भाइ, के यार।
लफडा होइन कि यहाँ गरी खान भन्ने जनताले यहाँ
बढी बोल्ने हो?
होइन सर, यो उहाँले आफ्नो मनको कुरा मात्र राख्नु भयो।
के अरे कसलाई आगो लाग्छु? कसलाई आगो लाग्छु भने?
होइन, मनको कुरा गर्नु,
आगो आफू आगो लगाउँछु यहाँ।
कसलाई?
यो आगो लगाएर मर्छु भनेको सर।
मलाई नसोध्नु।
तपाईँलाई सोधेको छैन मैले, तपाईँलाई सोधेको छैन मैले।
बढ्दैन है, बढ्दैन है, बढ्दैन, बढ्दैन।
भयो भाइ,
चुप। अति भयो,
सर
अति कसको जनता देखिरह, अति कसको जनता देखिरह।
अति भयो, अति भयो, अति।
भइहाल्यो सर, भइहाल्यो सर, सरलाई
टु मच।
के को टु मच?
लिएर
चुप।
Why too much?
भइहाल्यो Sir, आफ्नो वेदना त पोख्न पाइयो नि यार।
Too much. वडा अस्ति 27 वटा कार्यालय भइसकेको छ।
कसैको पर्सनल प्रपर्टी हो यो, नगरपालिकाको होइन, सरकारको होइन।
नो मान्छे बोल्दैन है, चुप भन्नुहोस् है। घोक्रा नि फेरि।
पर्सनल प्रपर्टी गरेर खान जसले पाउनुपर्छ।
चुप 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 चुप।
के को चुप? के को चुप? चुप के को?
भइहाल्यो सर, भयो सर, भयो, यो कुरा नगरौँ।
के को चुप? चुप के को?
यहाँ वडाको मान्छे आउँदै
वडाको मान्छे लिएर आउनुहोस्, हामी अलि गरौँ न, के गर्नु। वडाको मान्छे एकचोटि ल्याइदिनु त झन् राम्रो
दर्शकवृन्द, हामी यो जुन
आउँदै, वडा चाहिँ स्वयं आउँदै हुनुहुन्छ।
हुन्छ, झन् राम्रो हजुर।
महानगरपालिकाको निर्णय नटेरेपछि फेरि
स्टोर भनेको ठाउँ दादागिरी गर्ने तपाईँहरू भोलि जितेर ल्याउनु होला। अहिले अदर अब नो डिस्कस।
सर यो एउटा नि होइन सर, सुन्नुहोस् न, हाम्रो कुरा पनि हजुरले सुन्नु, हजुरले सुन्छ र एउटा कुरा,
तपाईँसँग सुन्नु छैन, मैले सुन्नु छैन। वडा नम्बर कार्यालयमा तपाईँ घरबेटीलाई बोलाएर भनेको छु मैले। तपाईँ को हो?
म पनि घरबेटी हो हजुर, हजुर सुन्छ र हाम्रो समस्या पनि सुन्छ र।
घरबेटी हो? हो, घरबेटीलाई बोलाएर भन्दैछु मैले। केही सुन्नु छैन, समस्या सुन्नु छैन। स्टोर गर्ने हो, तपाईँले पसल राख्न पाउनुहुन्न।
होइन,
स्टोर चलाउनु भनेर महानगरले स्वीकृति आयो तपाईँलाई?
यत्रो स्टोर चलो
स्टोर चलाउने त्यो पसल दिया हो तपाईँको। यो छ, यस्तो पाइन्छ, यसै पाइन्छ
सर, सुन्नु न, आजबाट चला हो त यो पसल, आजबाट चला हो सर।
कहिले हो? तपाईँले खाली सुन्नुहोस्, खाली गरेर यो चाहिँ पार्किङ भएर पुनः फेरि राखिया हो यो।
पार्किङ त टाउको ठोक्यो सर, त्यत्रो पिलर।
तपाईँ घरबेटीसँग कुरा गर्नुहोस्, तपाईँसँग कुरा गर्नु छैन मलाई।
म घरबेटी,
तपाईँको घरबेटीलाई अस्ति वडा कार्यालयमा 27 नम्बर वडा कार्यालयको ग्रान्ड मिटिङ हुँदाखेरि मैले भनेको छु।
मेरो काका हो, म भतिजा हो सर।
हो होइन, तपाईँ घरबेटीलाई मैले ग्रान्ड मिटिङमा भनिदिएको छु, वडा कार्यालय राखेर, वडा साथी राखेर, यहाँको बासिन्दाहरू राखेर तपाईँहरू जबरजस्ती गर्ने, कानुनलाई नमान्ने, हाम्रो दोहोऱ्याइ तेह्रे गरेर दुःख दिने तपाईँहरू, हाम्रो काम छैन।
होइन हजुर, ल एउटा कुरा, ल हाम्रो यो अरू पसल चाहिँ
तपाईँको यो आउने समयमा हाम्रो कति समय बाहिर खर्च गर्नुपर्छ।
यो बन्द रिजन के भने ल ठिक छ, रिजन भन्नु, बन्द रिजन किन भन्नु?
यहाँ अन्डरग्राउन्ड यही खाली गर्नु पर्दैन सर, हामीलाई मात्रै अन्याय।
के बन्द गर्ने?
ल हजुर भन्नुहोस् न, यहाँ वरिपरि कहाँ छ र यहाँ दुईवटा
तपाईँको ल्याउनुहोस्, तपाईँ पसल राख्ने अर्को। तपाईँ धेरै नबोल्नुहोस्। जो साउजी हुनुहुन्थ्यो 27 नम्बर अस्ति मिटिङ हुँदाखेरि, होइन, उहाँलाई राखेर वडा यहाँ यो असन यहाँ सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्।
उहाँ जानु भएको छ अहिले, उहाँले त्यो किसिमको कुरा भनिदिनु। हजुर हजुर, ल हजुर
स्टोर छ भनेपछि स्टोर चलाउने, स्टोर गोदाम प्रयोग गर्ने, पसल प्रयोग गर्न पाइने।
ठिक छ नि त, हामीलाई
तपाईँ किचन हेर्नु, अहिले भर्खर तपाईँले थुन्ने कहाँ त्यो किचनको बोलाउनु अहिले सबै बोलाएर न्यु खोज्ने हो तपाईँहरू। हदभन्दा बढी कारवाही नगर्नुहोस्। तपाईँ किचन हेर्नुहुन्छ अहिले त्यहाँ जनावरहरू मान्छे खाने, त्यस्तो गर्न पाइन्छ, यस्तो गर्न पाइन्छ। यो सार्यो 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 एक ठाउँ जाउँ बाहिर। ल आउनुहोस्, ल हेर्नुहोस्। तपाईँ आउनुहोस्, यहाँ आउनुहोस्, अहिले कराउने मान्छे यता आउनुहोस्।
भगवान् ठाउँ फोहोर हुन्छ, कहाँ फोहोर कहाँ?
कानुन जनताको स्वास्थ्यमा खेलवाड गर्ने। हेर गाई हेर्दा
ल हेर्नुहोस्, यस्तो चलाएको।
गाई हेर्दा स्टोर छ, स्टोरमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, यही भाँडामा आयो।
ल हेर्नुहोस्, यहाँ भाडा, यसमा भाडा माग्ने अनि यसमा यसैबाट भाडा माग्ने, पानी जमाएर फोहोर।
बन्द गर्नुहोस् आगो। ल हेर्नुहोस्,
अनि
ल हेर्नुहोस् भाँडा,
यसरी चलाएको छ। ल
ल हेर्नुहोस् यहाँ माथि।
उता पनि गर्छ, सबै
सुन्नु सुन्नु सुन्नु,
हेरौँ न सर, हेरौँ न, हामीलाई
ठाउँ गर्छ।
यो ठाउँमा हाम्रो
कतिचोटि 20 चोटि
सबै ठाउँ गर्छ।
1 करोड माथि लगानी डुबे कसले दिने?
आइसक्नुभयो, त्यहाँ पनि गर्नु पर्दैन सर।
नगरपालिका दिने?
ल भन्नु, तपाईँहरू पनि अन्याय
क्षतिपूर्ति कसले दिने?
तपाईँले
यस्तो क्षतिपूर्ति कसले दिने?
अन्याय कुरा हो
क्षतिपूर्ति दिने भनेर सम्झौता गर्नुभएको थियो र गर्नुभएको थियो?
मान्छेले नेपालमा गरी खान नपाउने, गरी खान नपाउने, यहाँ गरी खान नपाउने सब छ यहाँ।
होइन फेरि यो दर्ता पनि भयो। यो हामीले के भनेको छौँ भने ल ठिक छ, हजुरहरूले एउटा चिज
तपाईँलाई त्यो दर्ता गरिसकेपछि बन्द गर्नुहोस् भने त बन्द गर्ने ठाउँ, अनुमति नदिएको ठाउँ त बन्द गर्नु पर्यो नि।
मान्छे गरी खान नपाउने, मान्छे आत्महत्या गरेर बानेश्वर जस्तो आत्महत्या गरेर खुसी हुन्छ, मिडिया देखाउने मान्छे आत्महत्या गरेर यहाँ 1 करोड भर्खरमै आगो लाग्यो, यो सँगै भित्र सटर तान्ने सबैले आगो लगाउँछु मैले यहीँ।
तपाईँ नियमसँग गर्नु पर्यो नि। तपाईँले आगो ठहर हुन्छ।
मजाक छ यहाँ।
पुरा फैसला आयो भने
मान्छे बानेश्वरमा पोहोर मान्छे मऱ्यो त आगो लाग्छ, शान्त गराउने यहाँ।
फैसला भइसकेको छ, त्यसको पूर्ण पाठ नआएको हो के अवस्था।
फैसलाको सार त तपाईँले बुझिहाल्नु भने स्टोर भनेको रहेछ।
के हो स्टोर भनेको?
स्टोर भनेको नेपालको कानुनले हामीलाई के लेखिदिनु भन्नु पर्यो भने स्टोर भनेको पसल चलाउन पाउँदैनस् भनेर नेपालको कानुनले एउटा चाहिँ चाहिनु पर्यो क्या, हामीलाई भनिदिनु पर्यो। स्टोर भनेको पसल होइन भनेर भन्नु पर्यो। दायाँ बायाँ यहाँबाट दायाँ बायाँ हेर्नुहोस् न, अन्डरग्राउन्ड चाहिँ छैन, दायाँ बायाँ
कहाँ खुला खान्? यत्र क्लब खुला छ, नाइट क्लब खुला छ, किन खुला खान् त?
दर्शकवृन्द, तपाईँले काठमाडौँ महानगरपालिकाको टोली यति बेला भोटाहिटी क्षेत्रमा देख्न सक्नुहुन्छ, जहाँ स्विट्स पसल केही दिन अगाडि महानगरपालिकाले बन्द गर्न आग्रह गरेको थियो। सटर तान्ने लाउने कुरा व्यापारीबाट आएको थियो। यद्यपि नलाइसकेपछि फेरि पसल सञ्चालन भएपछि महानगरपालिकाको टिम यो पसल बन्द गर्न आएको छ।
इन्डियामा बिजनेस गर्ने मान्छे होटल चलाउँथ्यो इन्डियामा, नेपालमा के गर्छु भनेर यहाँ आएको म। यहाँ आएर 1 करोड रुपियाँ लगानी लगाइसकेँ पसल मेरो यो। अहिले भर्खर 1 करोड लगानी कसले दिने मेरो यो? पोहोर बानेश्वरमा एउटा युवाले आत्महत्या गर्दाखेरि त्यसमा मान्छे रुनी, अहिले आत्महत्या गर्ने अवस्था पनि दिने नगरपालिका त रहेछ नि फेरि।
यहाँको त्यो भ्रष्ट, ऊ भ्रष्ट नगरपालिका सबै गरेर यो भइरहेको नि।
हजुर, अब हजुर जतिको सर जतिको ठिक हो, हजुर जतिको मान्छेले चाहिँ त्यो जस्तो यो स्टोर हो कि के हो हेरेर पसल गरेको भए
यहाँ मैले यो अन्त पसल खोल्नाले के भइरहेको भन्नु, पसललाई के क्षति पुग्यो यसले? स्टोर भन्यो के हुन्छ? स्टोरमा व्यापार गर्न नपाउने, पसल खोल्दा कसलाई क्षति छ, कसलाई केही नोक्सान छ?
अब जस्तो कस्तो भने यहाँ चाहिँ कतै झ्याल पनि छैन, यो अन्डरग्राउन्ड भयो होइन, स्टोरको रूपमा प्रयोग गर्दाखेरि मान्छेहरू आउने जाने यत्र
यो नगरपालिकावाला आजदेखि आज 15 साल 20 साल चल्दा बल्ल आज आएर देखो नगरपालिकाले 15-20 साल पहिले देखेन। यो पसल आजदेखि खुला छ, यो 50 साल पुरानो पसल हो।
होइन।
यो बिल्डिङ बनेपछि 50 साल भयो।
अब सुधार गर्न त पाइयो नि सर,
सुधार गर्न पाइयो भने मान्छेलाई जता बाटोमा ल्याएर ऊ आत्महत्या गरेर मजदुर गर्ने
विकल्प छ नि सर, विकल्प छ, सटरहरू छन् अरू ठाउँमा छ।
विकल्प दिनु पर्यो नगरपालिका दिनु पर्यो, यसको विकल्प दिनु पर्यो नगरपालिका। मलाई फेरि नगरपालिका विकल्प दिनु पर्यो, मलाई विकल्प दिनु पर्यो नि त। यो यसको लगानी दिनु पर्यो फेरि, मैले लगानी कसले दिने फेरि मलाई? सहकारी लोन छ नि 50 लाख 60 लाखका लोन कसले तिर्ने मेरो नि? लगानी लगाएर एउटा 15-20 जना स्टाफ पालेर काम गरेको यहाँ। विकल्प मान्छे टाइम दिनु पऱ्यो नि त, विकल्पमा टाइम लाग्छ नि, केही चिजको टाइम लाग्छ, समय लाग्छ। आज भने भोलि त विकल्प निक्लिँदैन नि, समय सीमा चाहियो, केही चिजको समय दिनु पऱ्यो, अवधि दिनु पऱ्यो। आउनु ढडाङ डुडुङ पानीमा लेखिदिनु पऱ्यो मलाई, यो कारण लेखिदिन्छु, लेखिदिनु पऱ्यो नगरपालिका।
अस्ति हजुर महानगरपालिकाको टिम आउँदा तपाईँले सटर लाउनु भएको थियो, फेरि खोल्नु
लगाएको होइन, सटर लगाएन मैले, सटर कसरी लगाएँ? लगाएँ सटर मैले लगाएन, मैले लगाएकै छैन सटर, लगाएकै छैन मैले।
सटर लाउँछु भनेपछि उहाँहरू ब्याक
किन लगाउनु सटर?
त्यति बेला लाउँछु त भन्नुभयो त,
लाउँछु मैले, लाउँछु, मेरो मुखबाट बोलेको छैन लाउँछु भनेर
टेर्नु भएन नि तपाईँले भन्ने कुरा
मैले मेरो लगानी लगाएको जग्गा हो यो, सरकारको जग्गा होइन। जग्गा मैले लगाएँ, सरकार आएर बोल्दैन लगानी लगाउँछ त सटर तान्ने मैले। यो मेरो पर्सनल जग्गा हो, किरायमा चलेको छ, भाडा तिरेको छु, लागेको होइन, लागेको छैन, लगाउनु लगाउनु
होइन। सटर लाउँछु, सटर लागेको थिएन, त्यही त त्यति बेला त लाउँछु भनिसकेपछि महानगर राजुनाथ पाण्डे सर हुनुहुन्छ।
मैले भनिनँ, लगाउँछु भनेको छैन मैले।
सर, यो त अदालतमा विचाराधीन विषय कि
होइन, अदालतले स्पष्टसँग चाहिँ कहाँ स्टोरको रूपमा प्रयोग गर्न बाहेक प्रयोग गर्ने पार्किङ भनेको कुरा उहाँलाई पार्किङ भएन होइन, पार्किङ उहाँले गर्नुभएको थियो तर कानुन अनुसार हो। पेपरमा जे छ स्वीकृति लिनुभएको छ त्यो पेपर उहाँले स्टोरको रूपमा स्वीकृति लिनुभएको छ, गोदाम प्रयोग गर्नु पर्यो, त्यही नै हो। अदालतले स्पष्ट भनेको छ।
यहाँको टिम अस्ति पनि आएर सटर लगाउँछु उहाँहरूले भन्नुभएको थियो, फेरि खोल्नु भएछ होइन, यो समन्वयमा खोल्नुभयो।
होइन, यो समन्वय उहाँले जबरजस्ती गरिसकेपछि हामी फेरि पुनः बाध्य आउनु भएको। हाम्रो यो टिम पहिला आएको थियो, यो अस्ति आएर उहाँको गाली बेइज्जती पनि हेरेँ मैले युट्युबमा होइन। यो सरकारलाई गाली गर्ने छुट कसले दियो? उहाँले बोलेको सबै कुरा गर्दाखेरि उहाँलाई अरू कानुनी कारबाही हुन्छ। तपाईँले देख्नुभयो किचन कुन हातले चलाइरहनु भएको छ होइन। त्यस कारणले उहाँले पाउँदै नपाउने चिज अस्ति हामीले वडा नम्बर 27 वडा कार्यालयको वडा अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा भएको मिटिङमा यहाँको स्थानीय बासिन्दा, यहाँको वडा प्रतिनिधि, हामी लगायत यहाँ सबै बसेर चाहिँ छलफल गरेर उहाँलाई स्टोरको रूपमा प्रयोग गर्नुहोस्, बन्द गर्नुहोस् भनेर चाहिँ उहाँलाई भनिएको थियो। त्यसपछि पनि उहाँले मान्नु भएन जबरजस्ती कानुन हातमा लिन हामी सही आउँदैन।
हजुर,
कानुन अनुसार महानगरमा बस्ने भएपछि महानगर कानुन मान्न तयार हुनुपर्छ, त्यति हो।
अदालतको आदेशमा फेरि यो पार्किङको रूपमा नखुलाउनु, दबाब नदिनु भन्ने रहेछ,
अनि स्टोरमा हामीले दबाब दिँदैनौँ, उहाँलाई पार्किङ चलाउन दबाब दिँदैनौँ हामी, स्टोरको रूपमा प्रयोग गर्नुहोस्। हामी पार्किङ हो जे प्रयोजनमा स्वीकृति ल्याएको छ त्यही नै हो, त्यति हो।
स्टोरको रूपमा चाहिँ तयार हुनुहुन्छ यहाँ एकदमै। र अब के हुन्छ त, यहाँ बन्द गर्ने कि के?
अब बन्द हुन्छ, हामी बन्द गर्छौँ।
हजुर, अस्ति पनि सटर लाउँछु त भन्नुभएको थियो,
अब हामी लाउँछौँ, हेर्नुहोस् एकछिनमा कसरी लाउँछौँ है। अब एकछिनमा कसरी लाउँछौँ हेर्नुहोस् एकछिनमा।
तैपनि वर्षौँदेखि गरी खाने ठाउँ भन्थे उहाँको।
उहाँ खाली भइसकेको, खाली भइसकेर फेरि पुनः खोलिएको हो, यो कानुनलाई नटेरेको हो यो।
सरलाई एउटा प्रश्न, जस्तो उहाँले चाहिँ महानगरपालिकाले आत्मदाह गर्न बाध्य बनाउने स्थिति आयो भन्ने जस्तो चेतावनी,
खोइ त्यो चाहिँ उहाँलाई सोध्नु, यो विषय मलाई भएन, यो विषय मसँग सरकार भएन, उहाँको कुरा उहाँले सोध्नु होला।
हजुर, गरी खान दिएनन् भन्ने कुरा आयो,
कानुन अनुसार गर्ने हो, कानुन अनुसार चल्नुपर्छ, स्टोर भनेपछि स्टोर चल्नुपर्छ। कानुन दाहिनेमा केही छैन, उहाँको व्यक्तिगत कुरा उहाँलाई सोध्नु होला, मलाई थाहा
स्टोरको रूपमा प्रयोग गरेर जति पनि मुनाफा कमाउन सक्नुहुन्छ उहाँ,
सक्यो। उहाँले गोदामको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, त्यो केही पाइँदैन।
पसलको रूपमा पाइएन।
हेर्नुहोस् न, यो त खोर हो के हो त, यसमा पाइन्छ त मान्छेको जन सरकार। त्यही भएर महानगरपालिकाले यस्तो स्पेसमा आइदर पार्किङ अर स्टोर हो नि त। यो त तपाईँले देख्नु भएको छ, यहाँ अक्सिजन छ, यो यस्तो ठाउँमा हुँदैन भनेर नै त्यो दिएको हो नि त, न त दिइहाल्थ्यो नि होइन। त्यस कारणले गर्दाखेरि स्टोरको रूपमा प्रयोग गर्नु भने स्टोर गोदामको रूपमा प्रयोग गर्नु पऱ्यो घरभित्र
फेरि वरतिर परतिर अन्त पनि त अन्डरग्राउन्ड छ, व्यापार छ,
होइन। हामीले दाहिने बायाँ हेरेको छौँ, एक दुईवटा पसलको पनि जहाँ सटर देखाएको छ, सटरको ठाउँ सटर प्रयोग गर्नु पायो, स्टोर छ भने स्टोर प्रयोग गर्नु पऱ्यो, पार्किङ छ भने पार्किङ प्रयोग गर्नु पऱ्यो।
महानगरपालिकाभित्र त अन्त पनि धेरै छ।
जहाँ छ त्यो खाली हुन्छ। हामीले आह्वान गरिरहेछौँ, भनिरहेछौँ, देख्नु भएन? तिनचोटि आइसक्यो हाम्रो मान्छेले। यस्तै त हो नि हाम्रो समाजमा कस्तो छन् कि जबरजस्ती गर्न पाइहालिन्छ कि पेल्न पाइन्छ कि भनेर त्यो एटिच्युडलाई चेन्ज गर्नुपर्छ।
चाकनाको देखाइदिनु।
ए भाइ यता के यता दिनु सर? अलिकति छोड्ने हो वडाको प्रतिनिधि पनि छ। पसल यो पसल राख्न नपाउने पसल बाहिर यो पनि यता पनि लगाइदियो, हामीले लगाइदियो। ए ठिक हो, सही छ, है।